नमस्कार सम्पूर्ण साथीहरुमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो यस युट्युब च्यानल भोजन सेवामा। आज म तपाईहरुलाई यस भिडियो मार्फत अहिले राष्ट्र ब्याङ्कले सूचना निकालेर हामीले हाम्रो ब्याङ्कमा राष्ट्रिय परिचय पत्रलाई लिङ्क गर्नुपर्ने अनिवार्य सूचना जारी गरेको छ। यस सूचनाको आधारमा हामीले हाम्रो राष्ट्रिय परिचय पत्रलाई घरमै बसेर मोबाइल ब्याङ्किङ मार्फतै कसरी लिङ्क गर्न सकिन्छ भन्ने कुरा तपाईहरुलाई यस भिडियो मार्फत म देखाउन लागिरहेको छु। विभिन्न ब्याङ्किङ एपहरूमा अहिले यो सुविधा सुचारू भइसकेको छ। अहिले म तपाईहरुलाई यस भिडियोमा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले पनि हामीलाई त्यो सुविधा प्रदान गरेको छ। यो कसरी हामीले अपडेट गर्न सक्छौँ, हामीले हाम्रो ब्याङ्कमा नगइकन हामीले आफ्नो घरमै बसेर हाम्रो राष्ट्रिय परिचय पत्रलाई कसरी आफ्नो मोबाइल ब्याङ्किङमा मार्फतै अपडेट गर्न सक्छौँ भन्ने कुरा तपाईहरुलाई म यस भिडियोमा सिकाउनेछु। यस भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा गर्दै अब आजको यो भिडियोलाई सुरु गर्न चाहन्छु। अब तपाईहरुले आफ्नो मोबाइल ब्याङ्किङलाई ओपन गरेर तपाईहरुले यसमा आफ्नो पासवर्ड राखेर चाहिँ यसलाई लगइन गर्नुपर्ने हुन्छ। तपाईहरुले आफ्नो पासवर्ड राखेर जब लगइन गरिसक्नुहुन्छ त्यसपछि तपाईहरुको यो अगाडि देखिएका account, fixed deposit, card, mobile top up यस्तो देखिरहेको छ। यसमा मेरो चाहिँ यहाँ एनआइडी अपडेट भनेर यहाँ देखाइरहेको छ। तपाईहरुको यो नदेखाउने हुन सक्छ। त्यसको लागि तपाईहरुले यहाँ एडिटमा गएर यहाँ तल हेर्दै जानुभयो भने यहाँ तल चाहिँ एनआइडी अपडेट भनेर रहन्छ। त्यसलाई तपाईले ट्याप गरेर त्यसलाई माथि लग्नुभयो भने त्यसलाई अनि सेभ गरेपछि चाहिँ तपाईको जुन अगाडि नै देखिन्छ, त्यसकारण तपाईले त्यहाँबाट आफ्नो एनआइडी चाहिँ अपडेट गर्न सक्नुहुनेछ। अब यसरी यहाँ मेरो आइसकेको छ, मैले यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि यहाँ मेरो एकाउन्ट नम्बर देखिन्छ, त्यसपछि मेरो नाम देखिन्छ, मेरो मोबाइल नम्बर देखिन्छ। अब एनआइडी नम्बर भनेको छ, यहाँ तपाईले चाहिँ आफ्नो एनआइडी नम्बर चाहिँ हान्नुहोला। त्यसपछि तपाईले आफ्नो नागरिकता नम्बर, सिटिजनसिप नम्बर पनि यहाँ राख्नुपर्ने हुन्छ। र यहाँ दुई ठाउँमा तपाईहरुले सबभन्दा सुरुमा एनआइडी राख्नु पर्यो। एनआइडी नम्बर राष्ट्रिय परिचय पत्रको नम्बर रहेको हुन्छ जुन, त्यो नम्बर यहाँ माथि राख्नु पर्यो। त्यसपछि तपाईहरुले आफ्नो नागरिकताको नम्बर, सिटिजनसिप नम्बर चाहिँ त्यहाँभन्दा तल्लो लाइनमा सिटिजनसिप नम्बर भनेको छ, त्यहाँ तपाईहरुले आफ्नो सिटिजनसिप नम्बर राख्नुहोला। त्यसपछि तपाई अलिकति तल आउनुभयो भने यहाँ सिलेक्ट डिस्ट्रिक्ट भनेर आउँछ। त्यसमा चाहिँ तपाईले आफ्नो जुन एकाउन्ट खोल्नु भएको जिल्ला छ त्यो जिल्ला यहाँ छान्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यहाँ अर्को अप्सन देख्नुहुनेछ, please upload your front side NID document भनेकोलाई चाहिँ तपाईले यहाँ ग्यालरीमा भएको पनि अपलोड गर्न सक्नुहुन्छ, क्यामेराबाट डाइरेक्ट फोटो खिचेर पनि हाल्न सक्नुहुन्छ। त्यसपछि सँगसँगै हामीले ब्याक साइडको पनि त्यसरी नै त्योभन्दा तल हाल्नुपर्ने ठाउँ आउँछ, त्यहाँ हामीले अपलोड गरिसकेपछि हाम्रो यो चाहिँ प्रक्रिया पुरा हुन्छ। त्यसपछि हामीले यहाँ रिमार्कमा केही नलेखे पनि हुन्छ। त्यसपछि हामीले कन्टिन्यूमा यहाँ थिचिसकेपछि हाम्रो जुन यो चाहिँ एनआइडी चाहिँ हाम्रो मोबाइल ब्याङ्किङमा अपडेट हुनेछ। यसमा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ हामीले यो फोटो चाहिँ 2 एमबी भन्दा तलको फोटोलाई मात्रै अपडेट गर्न सकिनेछ। यस भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। फेरि तपाईहरुसँग अर्को भिडियोमा भेट्ने बाचासहित आजको यस भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार।